नजानु भन्यो भने
तपाईँले भोगेर आउनुभयो होइन?
मैले।
उहाँहरू लिगल भन्दा नि इलिगल प्रोसेसबाट जाने र उहाँ गइसके पछाडि विभिन्न खालको मानसिक, शारीरिक र
लासो फ्याफुल नमस्कार यहाँ सम्पूर्णमा। आज हाम्रो चेली ओमन मुलुकबाट नेपाल आउनुभएको छ। हामी बिहान एयरपोर्ट पुग्नुपर्ने, उहाँ आफै निस्केर आउनुभएछ, खुसी लाग्यो। अब हाम्रो मेन उद्देश्य भनेको चेलीलाई चाहिँ यही एयरपोर्टबाट एजेन्टहरूले ललाइ फलाइ गर्दै विभिन्न मुलुक हुँदै ओमन मुलुकमा पुर्याएको अवस्था हो। फ्री भिसा फ्री टिकटमा अनि घरेसी काममा यसरी एजेन्टहरूले सेटिङ गर्दै अनेकौँ देशहरूमा घरेसी काम पठाइरहेको अवस्था छ। हामी सरकारलाई ध्यान राख्न चाहन्छौँ, यो घरेसी काममा बन्द होस्, किनकि यो अरबीहरूले नेपाली चेलीहरूलाई लगेर बन्धक बनाउने, कुटपिट गर्ने अनेकौँ केसहरू आइरहेको छ। यो दुःखद कुरा हो। अहिले हाम्रो चेलीलाई नेपालमा स्वागत छ। लासो आँगा लासो।
स्वागत छ नेपालमा है।
ल धन्यवाद।
यो विषयमा अब अध्यक्षजीबाट के जाओस्?
सबैजनालाई नमस्ते, लासो फ्याफुल्ला। एउटा चाहिँ नेपाली चेली विदेशी भूमिबाट नेपालमा दुःख पाएर समस्या परेर फर्किँदै गर्दा हामी अत्यन्तै खुसी हुन्छौँ भने दुःखको कुरा के छ भने फेरि त्यही एयरपोर्टबाट अर्को मान्छे पनि धेरै जानुहुन्छ। त्यस कारणले गर्दा हामी नेपाल सरकारलाई भनेका छौँ, सम्बन्धित निकायलाई भनेका छौँ, मानव बेचबिखन ब्युरोलाई भनेका छौँ, यो देशमा सरकार छ, यो देशमा चाहिँ प्रहरी निकाय सबै छ भने ती एजेन्टहरू, ती चाहिँ अवैधानिक कार्यहरू र गैर कानुनी तस्करी, मानव तस्करी चाहिँ रोकिन पर्यो। र यो कारणले गर्दा नेपाली युवा युवतीले धेरै दुःख पाएका छन् विदेशमा। र जसले मान्छे बेचेको छ एजेन्ट, त्यसले लाज मान्दैन भने हामी समस्यामा पर्ने मान्छेले लाज अप्ठ्यारो मान्ने होइन। हामी एकजना चेली उद्धार गर्दै गर्दा हामी भन्छौँ यस्तो समस्या नहोस् भनेर भन्छौँ, तर त्यस्तो समस्या दिन प्रतिदिन बढेको बढै छ। र हाम्रो अझै पनि तपाईँहरूलाई सुझाव के छ भने वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने अधिकार प्राप्त कम्पनी, इजाजत प्राप्त मेन पावर होइन, त्यो पनि खातामा पैसा राखेर एकदम सबै कुरा बुझेर मात्रै, त्यहाँको कानुन हरेक कुरा बुझेर मात्रै विदेश जानु होला। र यो गैर कानुनी मानव तस्कर फेरि पनि सरकारले बन्द गरोस् भनेर भन्न चाहन्छौँ। र हामी नागरिक स्तरबाट पनि यो कुरा बुझ्नु पर्यो, फ्री भिसा फ्री टिकट भन्दैमा दौडेर जानु भएन। धन्यवाद।
पक्कै पनि दिपक सरले यो भनिरहँदाखेरि श्रम स्वीकृति दिएर जोर्डन मुलुकमा पनि घरेसी काममा नेपाली चेलीहरू लगिएको प्रशस्त देख्न आएको छौँ हामीले। यो पनि बन्द होस्, सरकारको ध्यान होस् भन्न चाहन्छु। म्यामबाट के जाओस् एक दुई शब्द?
म के भन्न चाहन्छु भने नेपाल सरकारले हामीले नेपालमै रोजगार दिनुपर्ने थियो, तर पनि नेपालमा रोजगारको अवसर सिर्जना नहुँदा हाम्रा नेपाली युवा युवतीहरू वैदेशिक रोजगारमा दिनानुदिन जाने सङ्ख्या बढिरहेको छ र यो क्रममा चाहिँ उहाँहरू लिगल भन्दा पनि इलिगल प्रोसेसबाट जाने र उहाँ गइसके पछाडि विभिन्न खालको मानसिक, शारीरिक र आर्थिक समस्यामा पर्ने क्रमहरू बढिरहेको छ र हरेक दिन चाहिँ यस्ता घटनाहरू घटिरहेको छ। सरकारले यो कुरालाई चाहिँ विशेष ध्यान र चासो दिएर अब यस्ता घटनाहरू नदोहोरोस् भनेर हामीले कामना गरिरहेका छौँ, सरकारसँग पनि माग गरिरहेका छौँ, तर पनि हरेक दिन चाहिँ यस्ता खालका समस्याहरू हामीले देखिरहेका छौँ। भनेपछि यसको लागि चाहिँ सरकारले विशेष पहल कदमी गरेर कसरी चाहिँ हामीले हाम्रा नागरिकहरूलाई सुरक्षित बनाउने अथवा उहाँहरूलाई यदि रोजगारकै लागि बाहिर पठाउनु छ भने पनि उहाँहरूलाई सिप सिकाएर हुन्छ कि हामीले एउटा सरकारले नै लिगल चाहिँ तरिकाबाट राम्रो तरिकाले चाहिँ सरकारले नै कन्ट्रोल गरेर सरकारकै निगरानीमा सरकारले नै सुरक्षित बाटोबाट चाहिँ हाम्रा युवा युवतीहरूलाई चाहिँ वैदेशिक रोजगारको लागि एउटा अवसर सिर्जना गराइदिने हो कि होइन। सधैँभरि चाहिँ हामी चाहिँ एउटा दलाल एजेन्ट भन्छौँ होइन, उनीहरूको फन्दामा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले लाखौँ पैसा पनि गुमाउने, मानसिक रूपमा पनि उहाँहरू विक्षिप्त हुने, पारिवारिक रूपमा पनि विभिन्न खालको कलह द्वन्द्व निम्ताइरहेको छ, आर्थिक नोक्सानी भइरहेको छ। भनेपछि यसले हाम्रो समाजलाई ठुलो असर पारेको छ र सरकारले यो विषयलाई एकदमै चासोको रूपमा लिनुपर्छ र सरकारले यसको ध्यान चाँडै जाओस् भन्न चाहन्छु। हरेक दिन चाहिँ हामीले यस्तो समस्याहरू देखिरहेको छु र नेपाल सरकारलाई यहीँबाट आह्वान गर्न चाहन्छु, अबका दिनमा हाम्रा युवा युवतीहरू वैदेशिक रोजगारमा यदि जान चाहनुहुन्छ भने चाहिँ उहाँहरूले नै एउटा मापदण्ड तयार गरेर चाहिँ कसरी पठाउने हो अथवा हाम्रा जनताहरूलाई कसरी सुरक्षित पार्ने हो, अर्काको देशमा काम गर्दै गर्दा भोग्नु परेका पीडाहरूलाई चाहिँ सरकारले चाँडै नै त्यो समस्यालाई सम्बोधन गरेर उहाँहरूलाई सुरक्षित रूपमा चाहिँ आफ्नै देशमा फर्काउने वातावरण सँगसँगै जानेलाई पनि एउटा सुरक्षित एउटा पोलिसी बनाएर चाहिँ सरकारले पठाउनको लागि एउटा तयार गरोस् भन्न चाहन्छु।
पक्कै पनि म्यामले एकदमै सान्दर्भिक भनाइराख्नुभयो। त्यो सँगसँगै बहिनीलाई एक दुई शब्द सोध्न चाहे। बहिनीको ओमनको यात्रा पहिलो सुरु हो, अब अन्तिम पनि हुनुपर्छ है।
यस, अन्तिम छ लास्ट।
अनि अब तपाईँ यो डाइरेक्ट ओमनमा जानुभयो कि कुवैत दुबई हुँदै जानुभयो? दुबई हुँदै है।
दुबईबाट ओमान। हजुर।
तपाईँलाई तल पुग्यो, तपाईँ कति दिन काम गर्नुभयो अरबी घरमा?
त्यस्तै 10-15 दिन।
गाह्रो भयो है।
हजुर।
तपाईँको गाउँघरतिर कोही मान्छेहरू फ्री भिसा फ्री टिकटमा जाँदै हुनुहुन्छ, एजेन्टलाई ललाइ फलाइ गर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
अब नजानु भन्ने हो म त्यसो भए।
तपाईँले भोगेर आउनुभयो होइन?
मैले भोगिसकेँ
पक्कै पनि बहिनीले भोगेर आउनुभयो। हामी बारम्बार हरेक भिडियोमा भन्ने गर्छौँ, नेपाली चेलीहरूलाई चाहिँ ललाइ फलाइ गर्दै पासपोर्ट बनाइदिने, 10-20 हजार पैसा दिने, अनेकौँ गरेर एजेन्टहरूलाई पठाइरहेको अवस्था छ। कोही पनि नपढ्नु होला, कोही पनि नजानु होला। यही भन्दै बहिनीलाई स्वागत गरेँ। ल शुभकामना। धन्यवाद, धन्यवाद।